कोभिड-19 अर्थात् कोरोना भाइरसबाट अहिले विश्व नै त्रसित बनेको अवस्था छ र त्यसका असर र चपेटामा नेपाल पनि परेका छन्। आज 3 दिन भइसक्यो लकडाउन भएको र मान्छेहरू घरबाट बाहिर निस्किन पाएको छैन र सरकारले ननिस्कन निर्देशन पनि दिएका छन्। तर यस्ता विषम परिस्थितिमा र कठिन परिस्थितिमा उपभोक्तालाई कसरी सहयोग गर्ने र कस्ता खाले सामानको आवश्यक पर्छन् र कसरी हामीले पुर्याउने भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग आपूर्ति तथा संरक्षण उपभोक्ता संरक्षण विभागमा हामी छौँ र अहिले सरकारले 1137मा फोन गरेर कल सेन्टर स्थापना गरेको छ।
अब यस्तो हो, 1137 त 4 वर्ष अगाडिदेखि नै हो। अस्ति यो समस्या अलिअलि प्रब्लम सुरु भएपछि ग्यास लगायत अरू आपूर्ति उपभोग्य सामानको समस्या सुरु भएपछि यसमा धेरै फोन आउन थालेको छ र यसलाई हामीले के गर्न थालेका छौँ भने एकैपटक 4-5वटा फोन आयो भने एकपटक त एउटा मात्रै उठ्छ। त्यस कारणले अप्सन चाहिँ उहाँहरूलाई दिनुको लागि 1137मा मात्रै सीमित नराखौँ, एउटा एप्स बनाऊँ अनि एप्स मार्फत चाहिँ सोसियल मिडियाबाट पनि त्यो आउन सक्ने भयो अनि अर्को फोनमा नि यो चाहिँ पास हुन सक्ने भयो। यसरी चाहिँ हामी डेभलप गरेका छौँ कल सेन्टरको रूपमा।
यो कल सेन्टरले तपाईँले चाहिएको सामान, तपाईँले कुन सामानको आवश्यकता छ र कुन ठाउँमा तपाईँले चाहिएको छ र के चाहिएको छ भनेर सम्बन्धित निकायले पठाउने काम गर्छौँ।
अब हामी को हो त सरोकार राख्ने त्यो विषयको, त्यो गुनासोको सरोकार राख्ने को हो? आयल निगम हो कि साल्ट ट्रेडिङ हो कि अथवा हाम्रै चाहिँ वाणिज्य कार्यालयले गर्न सक्छ कि, 5वटा कार्यालय हाम्रो छ, हामी आफै गएर चाहिँ सम्बोधन गर्न सक्छौँ कि सिडिओ साहबहरूलाई भन्नुपर्ने छ कि, त्यो खुलाएर त्यो चाहिँ गुनासोको विषयलाई पास गर्छौँ र सम्बोधन भएपछि फेरि त्यो गुनासोकर्तालाई खबर पनि गर्छौँ।
अहिले कहाँ कार्य भइरहेछ, आज पहिलो दिन हामी तपाईँले यहाँबाट सिधा कहाँ कार्य भइरहेछ, 1137मा सरकारले के गरिरहेका छन् भन्नेसम्म देखाउनेछौँ। 1137 सुचारू भइसकेको अवस्था छ, भोलिसम्म यो पूर्ण रूपमा आउने भन्ने हामीले पाएका छौँ। र त्यस्तै गरी अहिले यहाँ कर्मचारीहरू यस्तो लकडाउनको अवस्थामा घरभित्रै बस्नुपर्ने अवस्थामा पनि काम गरिरहेको अवस्था छन् र यहाँ कल सेन्टर स्थापना भइसकेको छन् र कर्मचारीहरू अहिले पनि त्यसका विषयमा काम गरिरहेका छन्। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। त्यसको हिसाबले कल उठाएर कुन निकायको कुन कहाँबाट कुन समस्या छ त्यस हिसाबले पनि छ र मुख्य गरी यहाँ पनि अर्को राखिएको छ। यहाँ काम गरिरहेका कर्मचारीहरूसँग तपाईँहरूलाई पनि हामीले कुरा गराउनेछौँ, कुन तरिकाले यो काम गरिरहेछन्, कस्तो किसिमका बढी समस्याहरू आउने गरिरहेछन्।
अब 1137
अब
त्यो भनेपछि होइन, त्यो कुनै समस्या पऱ्यो
अहिले चाहिँ यो उपभोक्ता अधिकार व्यवस्थापन सूचना प्रणाली मार्फत CRIMIS भनेर चाहिँ नि त्यहाँबाट चाहिँ उपभोक्ताले गरेका
हजुर
लाग्छ कि लाग्दैन फोन,
कम्प्लेनहरू, गुनासाहरू, उनीहरूले
हजुर,
तर पनि अब
गरेका अब फिडब्याकहरूलाई चाहिँ अनलाइन मार्फत चाहिँ सम्बन्धित निकायमा पुर्याउने काम गरिराखिएको छ अहिले।
अहिले तपाईँको कतिवटा त्यसको उपभोक्ताहरूले फोन गरेका छन् या त कति उपभोक्ताले कहाँ के सामान
अहिले अभाव पनि छैन।
फोन त एक दिनमा
खोज्यो?
छेउछाउतिर तपाईँले जहाँ किन्नुहुन्छ त्यो ठाउँमा
600-700वटा फोन आउँछ होइन, फोन
हजुर
कन्ट्याक्ट गरेर लिनु न।
म्याक्सिमम् छ। फोन चाहिँ ग्यासको विषयमा ग्यास पाइएन
हजुर,
त्यसलाई त्यो सधैँभरि खाइरहने ठाउँ छ नि तपाईँको छरछिमेकमै,
भन्ने चाहिँ धेरै फोन छ। अब काहीँ चाहिँ उपभोक्ताहरूले खाद्यान्न सामग्रीहरू पाइएन, खाद्यान्नहरू चाहिँ अपुग भयो भन्ने हिसाबले चाहिँ उहाँहरूले गुनासो गरिराख्नु भएको छ।
त्यो पनि बन्द गरेर बसेछ। ए अब यसो गर्नुहोस्, तपाईँ यो सुन्नुहोस्, तपाईँ कहाँ बस्नुहुन्छ?
त्यसलाई चाहिँ नि अब सम्बन्धित निकायसम्म पुर्याउन र त्यसलाई चाहिँ नि प्रब्लमलाई चाहिँ अलिकति सल्भ गर्न, गुनासो समाधान गर्नको लागि चाहिँ नि हामी यो सिस्टमलाई चाहिँ नि भोलिबाट चाहिँ पूर्ण रूपमा चाहिँ अनलाइनमा लिएर जान्छौँ।
छिमेकी पार्क होइन, रामसापात मकवानपुर थापाथली सूर्यविनायक भनेपछि अब समस्या भयो।
यो कसरी काम गर्दो रहेछ, एकचोटिमा कति कल उठाउन सकिने अवस्था छ त सर यसबाट?
तपाईँ
कल हामीले एकपटकमा दुईवटा कल रिसिभ गर्छौँ।
यहाँ छेउछाउतिर त पसल खुलिरहेको होला नि, तर सामान किन्नलाई
हजुर
एउटा फोन इङ्गेज भयो भने अर्को फोनबाट दुईवटा कलमा चाहिँ हामीले फोन उठाउँछौँ।
होइन, अत्यावश्यक सामान किन्नलाई खुल्लै छ, कुनै समस्या छैन है त।
फोन उठाए पछाडि हाम्रो फोन अपरेटरले चाहिँ गुनासो के छ गुनासो चाहिँ सिस्टममा इन्ट्री गरिदिनुहुन्छ। सिस्टममा इन्ट्री गरिदिए पछाडि त्योभन्दा माथिको नोडल अफिसरले चाहिँ यो कुन चाहिँ निकायमा जानुपर्ने गुनासो हो त्यो अनुसार चाहिँ त्यसलाई फरवर्ड गरिदिन्छ र सम्बन्धित निकायले चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्छ।
हजुर, वाणिज्य विभाग हजुर। हजुर नमस्कार हजुर।
र के भयो भन्ने कुरा चाहिँ गुनासोकर्ता र तपाईँको चाहिँ सम्बन्धित निकायको त्यहाँ उनीहरूको बिचको चाहिँ कहाँनिर चाहिँ मिसकम्युनिकेसन भएको के भएको भन्ने कुरा चाहिँ गुनासोकर्तालाई चाहिँ फिडब्याकको रूपमा चाहिँ SMS integrated गरिएको छ।
अनलाइन सपिङ होइन हजुर, यो वाणिज्य विभाग हजुर, वाणिज्य विभाग हजुर।
SMS मार्फत चाहिँ जानकारी जान्छ।
आदरणीय दर्शकबिन, तपाईँहरूले देख्न सक्नु भएको छ कि उपभोक्ताका लागि सरकारले साँच्चीकै पहल गरेको छ र आजदेखि नै सुचारू भएको कल सेन्टर 1137 तपाईँको भोलिसम्म पूर्ण रूपमा आउनेछ र एकचोटिमा एउटा कल मात्र उठाउन सक्ने पहिला भए पनि अबको दिनमा दुईवटा फोन र एप्लिकेसनहरू पनि, अर्थात् अझ कलहरू फोनहरू रिसिभ गर्न पाऊँ, बढीभन्दा बढी उपभोक्ता र सर्वसाधारणको गुनासाहरूलाई समस्याको समाधान गर्न पाऊँ भनेको हिसाबले पनि उपभोक्ता संरक्षण लागिरहेछ। अहिलेलाई हामी क्यामेरामा प्रमन डङ्गोलका साथ शिव अधिकारी यदुवंशी, बबरमहल।